नमस्कार, आँखीजालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा कुकुर तिहार, कृषिमा युवा, पुनर्निर्माणका कुरा र ब्याट्रीबाट चल्ने रिक्साबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
नेपालीको घर आँगनमा तिहारले छपक्कै छोपेको छ। यमपञ्चक समेत भनिने तिहारमा विभिन्न पशुपक्षीलाई मानव जीवनको सहयोगीका रूपमा पूजा गरिन्छ। त्यसै मध्येको एक हो कुकुर। तर वर्षको एक दिन मात्र नभएर वर्षभरि कुकुरको स्याहार सुसार गर्नेहरूको पनि छुट्टै संसार छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
4 वर्षीय राति 9 दिनकी सुत्केरी छे। रातिले 4वटा बच्चालाई जन्म दिएकी छे। अहिले उसको अधिकांश समय मातृत्व बाँड्दै बित्छ। यहाँ उसका छोराछोरीलाई कुनै खतरा छैन। खान, बस्न र सुत्न कुनै समस्या छैन। त्यसैले ऊ ढुक्कै पनि देखिन्छे। आफ्नो बाल्यकाल सडकमा अनेकौं हन्डर ठक्कर खाएर बिताएकी रातिले सुत्केरी अवस्थामा आइपुग्दा चाहिँ राम्रै हेरचाह पाए। कुकुर बाबा भनेर लोकप्रिय चुनचुन बाबाको आश्रममा आएपछि उसको जीवनमा यो अवसर प्राप्त भएको हो। काठमाडौँको पशुपति क्षेत्रभित्र चुनचुन बाबाको आश्रम छ। यो आश्रममा सडकमा अलपत्र जीवन बिताइरहेका 50 जति कुकुरहरूले राति जस्तै आश्रय पाएका छन्। पशुपति क्षेत्रभित्र सडकको जीवन बिताउने कुकुरहरू घुम्दै फिर्दै यहाँ आइपुग्छन्। यहाँ आएपछि सबैको खानपान, स्वास्थ्य तथा बसोबासको जिम्मेवारी आश्रमले नै लिने गरेको छ।
जुन यो स्ट्रे डगलाई जुन म्यानेजमेन्ट गरेको छ नि, एकदम राम्रो लाग्छ मलाई। म्यानेजमेन्टको जुन म्यानेजमेन्ट पोइन्ट अफ भ्यूले चाहिँ एकदम राम्रो छ।
यो क्रम चलेको करिब 4 दशक हुन लाग्यो। जनावरप्रेमी सन्तका रूपमा चिनिने स्वर्गीय चुनचुन बाबाले यस्ता कुकुरलाई जम्मा गर्ने, खाना दिने तथा माया गर्ने काम थालेका थिए। विक्रम सम्वत 2061 सालमा बाबाको निधन भयो। तर उनको यो कामलाई उनका अनुयायीहरूको पहलमा थप व्यवस्थित गर्ने काम भयो।
पासपत क्षेत्र भइरहेका भुसिया कुकुरहरू जसले टोक्छ भनेको छ, जसले रेबिजको सम्भावना छ, त्यसलाई एकीकृत गरेर त्योबाट मुक्त गराउने सन्दर्भमा उहाँ लागेर एकै थलामा ती कुकुरहरूलाई जम्मा गरेर राख्नुभयो, जसबाट चारैतिर कुकुर छैलेन, उनीहरूले खान पनि पाए, बस्न पनि पाए। नभए काठमाडौँको एउटा मेट्रोपोलिटन सिटीमा एउटा भुसिया कुकुरलाई कसले खाना दिने?
घुम्दै फिर्दै आइपुगेका कुकुरहरू आश्रममा आएर बस्छन्। बच्चाहरू पाउने र हुर्काउने जस्ता कामहरू पनि यतै हुने गरेका छन्। अहिले यहाँका कुकुर कतिपय सुत्केरी अवस्थामा छन् अनि केही चाहिँ गर्भिणी। यस्ता सबै अवस्थाका कुकुरको रेखदेख आश्रमका कर्मचारीहरूले नै गर्छन्। 12 किलो चामल, 7 किलो मासु, 20 प्याकेट दुध तथा 20 नै प्याकेट बिस्कुट उनीहरूको दैनिक खानालाई आवश्यक पर्छ। यसका लागि सरदर मासिक 1 लाख रुपियाँ खर्च हुने गरेको कर्मचारीहरू बताउँछन्। आश्रममा कुकुरको सङ्ख्या बढ्दै जाँदा व्यवस्थापन गर्न अप्ठ्यारो हुन थालेको छ। तर चुनचुन बाबाका भक्त तथा जनावर प्रेमीको सङ्ख्या पनि बढ्दो छ। हालसम्म यहाँ आवश्यक सबैजसो खर्च भक्तजन तथा जनावर प्रेमीहरूकै सहयोगबाट सम्भव भएको छ। विक्रम सम्वत 2070 सालको कुकुर तिहारका दिन केही कुकुर प्रेमीहरू यो आश्रममा भेटिए। कुकुरलाई अनेक थरी सेवा गरेर कुकुर तिहार मनाए।
हामीले धेरै केही गर्न नसके पनि थोरै मात्रै भए पनि खाजा खाने पैसा मात्रै बचाएर भए पनि उनीहरूलाई केही गरौँ भन्ने सोचेर। अब त्यही हो, कुकुरलाई अब बेसिकली बिस्कुटहरू खुवाएँ होइन, अब अरू त त्यस्तै हो, सबै देखाए जति कुकुरहरूलाई बिस्कुट खुवाउँदै आएँ होइन। कुकुरहरूलाई त म वर्षैभरि म माया गर्छु होइन।
म त टोटल्ली भेजिटेरियन है। एक ठाउँबाट भेजिटेरियन के भने उनीहरूको पनि एउटा लाइफ छ, उनीहरूले पनि बाँच्न पाउनुपर्छ होइन। त्यही भएर म त कुनै पनि जनावरको मासु पनि खाँदिनँ। त्यही भएर कुकुर चाहिँ जे होस् विशेषतामा चाहिँ मलाई मनपर्छ।
यसै दिन 17 वर्षदेखि कुकुरको व्यवसाय गर्दै आएको माउन्ट एभरेस्ट क्यानल क्लबले यहाँका कुकुरको स्वास्थ्य परीक्षण गर्यो। सबै कुकुरलाई उपियाँ, किर्ना र घाउ भएकालाई घाउको उपचार गर्यो।
किर्ना र उपियाँको समस्या छ नि, त्यसलाई चाहिँ निर्मूल पार्नलाई भनौँ न, हामीले चाहिँ एउटा चाहिँ उपियाँको लागि किर्नाको लागि चाहिँ हामीले स्पट अन ड्रप्स भनेर जिउमा लगाइदिएछौँ भने अर्को चाहिँ यो लुतोको लागि चाहिँ इन्जेक्सनबाट सुई लगाएको हो, खास आइभरमेक्टिनको सुई लगाएको खास।
यस दिन एभरेस्ट क्यानल क्लबले यहाँका कुकुरको लागि पशुपति क्षेत्रमा चन्दा सङ्कलन गरेर आश्रमलाई हस्तान्तरण पनि गरेको छ। अनि यसै कुकुर तिहारका दिनदेखि यहाँका सम्पूर्ण कुकुरको उपचारको जिम्मा पनि यो क्लबले लिने भएको छ।
पहिलो चरणमा यो कुकुरलाई उपियाँ, किर्ना र लुतो धेरै छ र त्यो हुनाले अहिले उपियाँ, किर्ना र लुतोको उपचार आज गरिँदैछ र त्यसपछि अब यदि यो घाउहरू भयो अरू र कुकुरलाई दिनुपर्ने वार्षिक खोप वा भ्याक्सिनको सुईहरू लगायतका सम्पूर्ण कामहरू हामीले अब निरन्तर रूपमा यस आश्रमको जिम्मा लिँदैछौँ।
त्यसो त कुकुरलाई हाम्रो समाजमा धेरै थरी महत्त्वले हेर्ने गरिन्छ। हिन्दू समाजमा कुकुरलाई यमराजको पाले र भगवान भैरवको वाहनका रूपमा पनि पुजिने गरेको छ। तिहारको एक दिन कुकुर तिहारमा यसको पूजा गरिन्छ। धेरैले कुकुरलाई मानव जातिलाई सबैभन्दा माया गर्ने र हेलमेल गर्न रुचाउने सामाजिक प्राणीका रूपमा पनि लिन्छन्। यसका साथै प्राकृतिक न्यायको दृष्टिकोणबाट पनि संसारमा सबै जनावरको अधिकार समान हुनुपर्ने कुरालाई आधुनिक सभ्यताको रूपमा पनि लिइन्छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
विदेश जाने फेसन छाडेर बाँके, बर्दिया र दाङका युवाहरू खेती किसानीमा लागेका छन्, राम्रो आम्दानी गरिरहेका छन्। सबैभन्दा ठुलो कुरा देशलाई आत्मनिर्भर बनाउन आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेका छन्। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
दाङको तुलसीपुरका भानु केसीले करिब 1 करोडको लगानीमा प्राकृतिक मह उत्पादन तथा मौरी फर्म सञ्चालन गर्नुभएको छ।
एउटा घरमा एउटा।
मौरी पालन व्यवसायमा किसानलाई प्रोत्साहित गर्न कृषि विकास कार्यालयले मौरीको नयाँ घार खरिद गरेर व्यवसाय सुरु गर्न चाहने किसानहरूलाई 50% सम्म अनुदान दिन सुरु गरेपछि मौरी पालन व्यवसाय गर्ने किसानहरूको संख्या पनि बढ्दै गएको छ।
मतिर देखाइदिनु त। यसलाई हामी के भन्छौँ दिदी यसलाई?
केसीको फर्ममा 630 घार मौरी छ। प्रत्येक घरबाट वार्षिक 60 केजी मह उत्पादन हुन्छ।
महहरू कहाँ बेच्नुहुन्छ हजुरहरूले?
म काठमाडौँ सर, पोखरातिर, यहीँ पनि बिक्छ।
बजारको कतिको समस्या छ कि छैन?
बजारको समस्या त अब किन नहोस् होइन र, त्यति नबिक्ने छैन सर, पुर्याउन नसक्ने होला तर नबिक्ने छैन।
नबिक्ने समस्या।
बाँकेमा पनि मौरी पालन व्यवसाय फस्टाउन थालेको छ। तीमध्ये एक व्यवसायी हुनुहुन्छ बाँकेको खजुराका किसान थलबहादुर थापा। थापाले 25 घार मौरी पालन गरेर वार्षिक 4.5 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ।
यो माउरीको पनि जात हुन्छ होला नि त। के जातको हो यो?
एक हारबाट हजुरको 30 किलोदेखि 35 किलोसम्म हुन्छ। बढीमा 35 किलो, कममा 30 किलो भनौँ, 6 पटक 7 पटक निकाल्दाखेरि।
मौरी पालन मात्र होइन, बेमौसमी मकै, तरकारी, केरा खेती गरेर पनि बाँके, बर्दिया र दाङका युवा किसानहरूले राम्रो आम्दानी गरिरहेका छन्। असार साउनको पानी पर्ने मौसममा लगाइने स्थानीय जातको मकैभन्दा हिउँदे हाइब्रिड जातको मकैबाट 3 गुणासम्म बढी उत्पादन हुन थालेपछि बाँकेका किसानहरू बेमौसमी मकै खेतीतर्फ आकर्षित भएका छन्। बाँकेका किसानहरूले आफ्नै खेतबारीबाटै मकैको हरियो घोगा नै 4 देखि 8 रुपैयाँसम्ममा बिक्री गर्दै आएका छन्।
अनि कतिजना मान्छेलाई रोजगारी दिनुभएको छ त?
बाँके कुसुमका अगुवा कृषक प्रेमावलीले बेमौसमी मकै खेती गरेर राम्रो आम्दानी गरेपछि दङ्ग छिन्।
हरियोमा अहिलेसम्म 4 लाख जतिको बेचिछ, अनि दानामा 1,25,000को बेचियो।
नेपालगञ्ज, कोहलपुर, घोराही, लमही, तुलसीपुर लगायतका बजारबाट हरियो मकै किन्न व्यापारीहरू किसानको खेतबारीसम्मै पुग्ने गरेका छन्। बाँकेमा व्यावसायिक तरकारी खेती फस्टाउँदै जान थालेको छ। त्यसैगरी तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि बाँकेको सीतापुर, बनकटुवा, पुरैनी, हिरमुनिया गाविसका सयौं किसानहरूले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। बाँके बनकटुवाका किसान भगीरथ थारूले 1 बिघा जग्गामा करेला, काँक्रा र टमाटर खेती गरेर गत वर्ष करिब 4,50,000 रुपैयाँ नाफा कमाए। बेमौसमी तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि थारूको परिवारका सबै सदस्यहरू तरकारी खेतीमै जुटेका छन्।
अब पहिला पहिला सालको मैले तरकारी बेचेर मोटरसाइकल किनेँ। अर्को साल त्यहाँ 5 धुर जग्गा पनि किनेँ घरेरीको लागि। अनि यो अब गएको साल यो जग पनि हालेँ त्यही तरकारीको पैसै।
बाँके परसपुरका अर्का किसान समर सिंहले करिब 5 बिघामा काउली, बन्दा र टमाटर खेती गर्दै आएका छन्। गत वर्ष सिंहले 18 लाख रुपैयाँको तरकारी बिक्री गर्नुभएको थियो। तरकारी बिक्रीबाट मात्रै करिब 13 लाख मुनाफा भएको सिंहले बताउनुहुन्छ।
स्थिति आयो भने प्रकृतिले साथ दियो, रोग किरा पनि लाग्ने, मार्केट पनि राम्रो भयो त 15 लाखसम्म 20 लाखसम्म पनि मुनाफा हुन सक्छ 5 बिघामा।
दाङको ढिकपुर डुम्राका 25 जना महिलाहरूले महिला कृषक समूह नै बनाएर व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। 7 बिघा जग्गा भाडामा लिएर सुरु गरिएको व्यावसायिक तरकारी खेतीबाट महिलाहरूले एक सिजनमै 13,40,000 रुपैयाँको तरकारी बिक्री गरेका छन्। पश्चिम नेपालका किसान आकर्षित भएको अर्को उत्पादन हो उलियम हाइब्रिड जातको केरा। यो केराको एक घारीमा 12 देखि 14 हाता लाग्छ अनि हरेक हातामा 12 देखि 14 वटासम्म कोसा लाग्छ।
सुविधा र ऊको लागि चाहिँ यही केरा खेती नै ठिक रहेछ अरू खेतीभन्दा। अरूमा अलिकति बेसी दुःख छ, यसमा त्यति दुःख छैन। टाइम टाइममा पानी र युरियाहरू दिनुपर्छ, नत्र चाहिँ आनन्द छ। आम्दानी पनि अरू खेतीभन्दा राम्रो छ यसमा।
किसानहरूको यो प्रयासले एकातिर परनिर्भरता घटाएको छ भने अर्कोतिर विदेशमा थोरै पैसामा काम गर्न जाने चलन पनि घट्दै गएको छ।
भूकम्पपछि थलिएको नेपालीको जनजीवनलाई पुनर्निर्माणको मलम लगाउने कामको सुरुवात अझै हुन सकेको छैन। यसमा नेपालको वन क्षेत्रको ठूलो जिम्मेवारी छ। राजधानीमा यसैबारे एक छलफल कार्यक्रमको आयोजना गरियो। चन्द्रकान्त पण्डितको रिपोर्ट।
वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटाले भूकम्प पीडितका लागि वनस्रोत उपलब्ध गराउन तत्कालै काम थालिने जनाएका छन्। भूकम्प र त्यसपछिको नाकाबन्दीबाट अस्तव्यस्त बनेको दैनिकी सहज बनाउन वनस्रोतको परिचालन महत्त्वपूर्ण हुने उनको तर्क छ।
र सूचना प्रविधि विज्ञानको चाहिँ यो शोभाका लागि होइन, शोभाका लागि पनि हो।
यो सँगै दीर्घकालीन रूपमा जनतामाझ खस्किएको वन मन्त्रालयको छवि सुधार्न लागि पर्ने प्रतिबद्धता पनि जनाएका छन्।
बोटानिकल गार्डनहरू बनौला। यो इमेज जुन खस्किएको छ र इमेज राम्रो छैन भन्ने भएको छ, यो इमेजलाई माथि उठाउनका लागि मेरो तर्फबाट सुरुमै तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्छु भने मेरो लागि पनि अरू केही गर्नु छैन, गर्नु छ भने राष्ट्रका लागि एउटा चाहिँ सकारात्मक सुरुवात गर्नु छ। र अर्को तत्कालका लागि चाहिँ भूकम्पले 14 जिल्ला अतिशय प्रभावित छन्, 31 जिल्ला चाहिँ अलिक प्रभावित छन् र हामीलाई चाहिँ आक्रान्त पारेको छ, नाकाबन्दीले झन् किलकिलेमै समाइसकेको छ। यस्तो स्थितिमा भूकम्पबाट छटपटाइरहेका जनताहरू, फेरि यो पनि कुरा तपाईँहरूलाई थाहा छ कि सिन्धुपाल्चोक जिल्ला जहाँ देशमा मरेका मान्छेको आधी सङ्ख्या त्यहीँ मरेको छ। म सिन्धुपाल्चोक पुग्दाखेरि यति धेरै मेरो मनभित्र चाहिँ हजार प्रश्नहरू छाल झैँ उपस्थित हुन्छन् कि त्यहाँ चाहिँ के यो पार लाउन सकिने कुरा हो र भने जस्तो लाग्छ। किनभने 68वटा गाविसहरू, 2टा नगरपालिका, पुरै यहाँ कम यहाँ बेसी भन्ने छैन, छत विछत छ। 67,000 घरमा पुरै सही सलामत घर 55वटा मात्रै छन् भनेपछि कति त्यहाँको स्थिति दर्दनाक होला।
यसका लागि सुशासनको क्षेत्रमा सुधार र वनलाई जनताको समृद्धिसँग जोड्न विशेष जोड दिनु अपरिहार्य रहेको उनको धारणा छ।
मैले सुनेको छु यहाँ चाहिँ धेरै ठुला ठुला चाहिँ वन माफियाहरू छन्, उनीहरूले चाहिँ यो चाहिँ धेरै ठुला ठुला शक्ति केन्द्रहरूलाई पनि सजिलैसित प्रभावमा पार्छन् भन्ने पनि सुनेको छु। भ्रष्टाचार यहाँ कुरा पनि आयो, यहाँ अध्यक्षज्यूले प्रस्तुत गर्दाखेरि पनि चाहिँ भ्रष्टाचार मुक्त भन्नुभएको छ। त्यसले पनि मलाई ढाडस दिएको जस्तो, कता कता आड मिलेको जस्तो भएको छ। यहाँ पछि पनि विज्ञ मित्रहरूले भन्दा पनि भ्रष्टाचार कमिसन यी सबैको अन्त गर्ने कुरा मुख्य कुरा हो भन्नुभएको छ। त्यसले मलाई धेरै चाहिँ बल मिलेको जस्तो भएको छ।
कार्तिक 21 गते फेकोफनद्वारा काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूमाझ मन्त्री सापकोटाले यस्तो प्रतिबद्धता जनाएका हुन्। यी कामका लागि सबै सरोकारवालाहरूलाई सघाउन पनि आग्रह गरेका छन्।
जनआन्दोलन।
कार्यक्रममा उपस्थित विज्ञहरूले वन क्षेत्रका सवालबारे मन्त्री सापकोटालाई जानकारी गराएका थिए। यस अवसरमा नेपालको वन क्षेत्रमा सामुदायिक वनको महत्त्व, नेपालको वन र आर्थिक विकासको सम्भावना तथा चुरे क्षेत्रको अर्थ राजनीतिबारे 3वटा कार्यपत्र प्रस्तुत गरिएका थिए।
धनीले वन बढाउन सक्छ, तर गरिबले वन बढाएको मुलुक नेपाल मात्रै हो। त्यहाँ त्यो इन्भेस्टमेन्ट जुन गरिबले गर्ने इन्भेस्टमेन्टको यसको पे अफ, यसले रिटर्न दिएको छ। तर के चाहिँ गर्न सकिएको छैन त भन्दा वन बढिकन त्यसबाट जब र आर्थिक विकास गर्न सकिएको छैन। 22 अरब रुपियाँ चाहिँ नेपालको जङ्गलले जेनेरेट गर्न सक्छ, अलिकति पनि वनको हैसियत नबिगारिकन र अलिकति त्यसमा जोड लाउने हो भने 18 गुणा त सजिलै बढाउन सकिन्छ। र जसले गर्दाखेरि वन मन्त्रालयले 12वटा मन्त्रालयको खर्च धान्न सक्छ र 50% हाम्रो क्षेत्र चाहिँ वनले ओगटेको भएको हुनाले त्यो सम्भव छ। र त्यतिकै एमाउन्टमा, यता टिम्बरको मात्रै कुरा हो, त्यतिकै एमाउन्टमा चाहिँ अरू जडीबुटी र अरू चिजहरूले पनि गर्न सक्छ। र यो खालि भनाइ मात्रै होइन, यो साँच्चीकै हो।
समुदायको अधिकारलाई बलियो बनाउन, वनस्रोतको व्यापक परिचालन गरी रोजगारी तथा आम्दानी बढाउन र आर्थिक तथा सामाजिक रूपमा
जनताप्रति बोलेको बोल र वनको कसरी व्यवस्थापन गर्ने बाटो भन्ने गरिएको छ। अहिले अघि उहाँले भन्नुभयो
उपभोक्ताबाट चाहिँ एउटा निर्वाचन क्षेत्रमा आउँछौँ, त्यो अन्तर्गत चाहिँ
मनग्गै फाइदा लिन अहिले उपयुक्त समय आएको बारे पनि छलफल भएको थियो।
नेतृत्वमा आउँछन्। वन वातावरण र जैविक विविधतामा संरक्षण गरेको छ। यो वन लगायत त भइहाल्यो, वातावरण क्षेत्रमा अथवा भूक्षय क्षेत्रमा हरेक किसिमका चाहिँ पर्यावरणीय क्षेत्रमा पनि यसले चाहिँ विभिन्न किसिमका वन्यजन्तुदेखि लिएर मान्छे सबैलाई गर्दाखेरि यो जैविक विविधताहरूमा संरक्षणमा ठुलो योगदान पुर्याएको छ। जीविकोपार्जनमा सुधार र गरिबी न्यूनीकरण भन्छ। सामुदायिक वनले जति पनि आफ्ना चाहिँ त्यसका विधान अनुसार आफ्ना गरिब चाहिँ विपन्न समुदायलाई वेलबिङ ऱ्याङ्किङ गरेर पनि उनीहरूको थोरै मात्रामा भए पनि उनीहरूको जीवन सुधारमा टेवा पुग्ने किसिमका गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
हामीले के बेच्ने र के नबेच्ने भन्ने बारेमा चाहिँ सोच्न जरुरी छ। यो चाहिँ तपाईँको वन पैदावारको कुरामा पनि र तपाईँको चाहिँ अन्य नेचुरल रिसोर्सेस भनेपछि यो गिटी ढुङ्गा बालुवाको कुरामा पनि यो कुरा आउँछ। र यो विगतमा वन पैदावार र पछिल्लो चरणमा गिटी ढुङ्गा बालुवा वा अलि अघिदेखि हिमाली मध्य पहाडी क्षेत्रमा निकालिने बिजुली बेच्न सक्न चाहिँ अब कसरी गर्ने भन्ने बारेमा सोच्नु जरुरी हो।
कार्यक्रममा उपस्थित विभिन्न क्षेत्रका सरकारवालाहरूले वन क्षेत्रका तत्कालै गर्नुपर्ने कामबारे पनि मन्त्री सापकोटालाई जानकारी गराएका थिए।
यो गरिबीले गर्दाखेरि वन फाँड्यो मात्रै भने भने गरेर नि वनको त छेदविच्छेद, खालि वन जहाँ जहाँ वन फाँड्यो भने गरिबको टाउकोमा हालिदिने। त यो प्रवृत्तिलाई अन्त्य गर्ने खालको मूल नीति के हो त? अब यो समाउनु पर्ने बाटो हो भनेर भनेपछि अब वनबाटै गरिबीलाई अन्त्य कसरी गराउन सकिन्छ भन्दाखेरि अब यो कुरा चाहिँ खोजी गर्नुपर्छ भनेपछि जस्तो कृषि वनमा आधारित, वनमा आधारित कृषि र कृषिमा आधारित वन व्यवस्थापनको नीतिहरू अब सरकारले अवलम्बन गर्नुपर्छ। जुन कि यो कृषि मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय लगायतका यी मन्त्रालयहरूलाई एउटा चाहिँ खालको संयुक्त नीति बनाएर अब अगाडि बढ्नुपर्छ।
19,000 भन्दा बढी सामुदायिक वनभित्र परेका कठिनाइहरू प्रशस्तै छन्। एजेन्डाहरूको बारेमा उहाँहरूको मन्त्रालयमा फाइलहरू यथास्थानमा छन्, दुःख पाइरहेका छन्। लोकतन्त्र गणतन्त्रकै आइरहेको छ, तर खास त्यसको महसुस उपभोक्ताले गर्न नपाइरहेको अवस्था छ। त्यसलाई पनि मध्यनजर राखेर कार्यकालमा सफलता होस्, सामुदायिक वन उपभोक्ता महासङ्घले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग अवश्य गर्नेछ र उपभोक्ताको विपरीततिर भएका निर्णयको जहिले पनि महासङ्घ त्यसको पक्षमा हुँदैन, विपक्षमा हुन्छ, त्यो स्वसिद्ध छ। मैले पनि जानकारी गराउनुपर्छ।
एउटै टुङ्गामा सरकार, त्यसपछि मन्त्रालय अनि समुदायमा काम गर्ने, अरू प्राकृतिक स्रोतमा काम गर्ने हामी सबै एउटै टुङ्गामा हिँडेर वन क्षेत्रको समृद्धि र स्थानीय जनताको समृद्धिमा हामीले कसरी टेवा पुर्याउन सक्छौँ भन्नेमा छलफल र बहस र स्थानीय समुदायको निर्णायक सहभागितासहित चाहिँ कार्यक्रमहरू निर्माण तय हुने हिसाबले अगाडि बढ्ने हामीले अपेक्षा गरेका छौँ।
उद्योग निरन्तर सञ्चालन अनुमतिका लागि श्री माननीय मन्त्रीज्यूको मन्त्रालयबाट उद्योग मन्त्रालयसँग समन्वय गरी सहयोग गरिदिन त्यस विकट क्षेत्रका 12वटा सामुदायिक वन उपभोक्ता समूहका 4000 घरधुरीको 20,000 जना प्रत्यक्ष सरोकार राख्ने जनताको तर्फबाट यो निवेदन गर्दछौँ।
मुलालाई यत्रो बनाउँदा वैज्ञानिक भन्दैन, अपरेसन गर्दा वैज्ञानिक अपरेसन भनिँदैन, तर वनमा चाहिँ किन यो वैज्ञानिक शब्दको खेलो भएको छ, त्यसलाई चाहिँ समयमै मन्त्रीज्यूले ख्याल गरिदिनु भयो र दिगो वन व्यवस्थापनको कुरा ल्याउनु भयो भने प्रभावकारी हुन्छ भन्ने लाग्छ।
कार्यक्रममा नवनियुक्त वन मन्त्रीलाई बधाई तथा कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गरिएको थियो।
यहाँ चारवटा कम्प्युटर छ, तर धेरै विद्यार्थीहरू छ, कम्प्युटर थोरै छ। त्यसमा लेटरहरू यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, ड्रइङ गर्न सकिन्छ।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
भारतीय नाकाबन्दीसँगै पेट्रोलियम पदार्थको सहज आपूर्ति हुन नसक्दा देशैभर यातायातमा समस्या देखिएको छ। तर ब्याट्रीबाट चल्ने रिक्साले कतिपय सहरहरूमा सेवा पुर्याइरहेका छन्। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। इन्धन नभएर नेपालको यातायात क्षेत्र अस्तव्यस्त छ। पम्पमा घन्टौंसम्म लाइन लाग्न थालेको छ। तर नेपालगञ्जमा गुड्ने करिब 550वटा ब्याट्रीबाट चल्ने रिक्सा भने निर्बाध रूपमा नेपालगञ्जका फराकिला सडकहरूमा गुडिरहेका छन्। ती रिक्साहरूलाई न त डिजेल तथा पेट्रोल सकिएला भन्ने चिन्ता छ, न त पेट्रोल पम्पमा घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता नै छ।
यसमा 1500 2000 तेल त लाग्दैन, त्यो चार्जर गर्नुपर्छ, दिनभरि चल्छ।
अनि कति घन्टा चार्ज गर्ने?
रातभरि।
अनि दिउँसो चल्छ?
दिउँसो दिनभरि चल्छ।
कति किलोमिटर जति चल्छ त दिनभरि?
80 किलोसम्म चल्छ।
तेल अभाव भएको समयमा यस्ता टेम्पो सहज रूपमा चल्दा नेपालगञ्जवासीहरूलाई सहरी क्षेत्रमा ओहोर दोहोर गर्न निकै सहज भएको छ। बस्नलाई सहज, 4-5 जना भएपछि गन्तव्यतर्फ गुडिहाल्ने र अन्य सवारी साधनमा भन्दा पैसा पनि कम लाग्ने भएपछि यात्रुहरूको रोजाइमा यस्ता रिक्साहरू पर्न थालेका हुन्।
बसमा भन्दा धेरै राम्रो यसमा।
किन?
यसमा एकदम उसमा कोचाकोच बनाउँछ, यसमा कोचाकोच बनाउँदैन, ठिक एकदम आरामसँग जानु पाइयो, सब हेर्न पाइयो, देख्न पाइयो।
राम्रै छ। अर्को रिक्सामा गाह्रो पनि हुन्छ, सामानहरू ल्याउनलाई पनि यसमा सजिलो हुन्छ। अब त्यसमा चाहिँ अलिकति ठक्कर लागेपछि लोट्ने सम्भावना पनि बढी हुन्छ, एक्सिडेन्ट हुने। अब यसमा चाहिँ सजिलै छ, राम्रै छ भन्न अर्को भने।
नेपालमा विद्युतको प्रशस्त सम्भावना रहेका कारण पनि विद्युतीय सवारी साधनमा जोड दिनुपर्ने पूर्व श्रम मन्त्री समेत रहेका ब्याट्री रिक्सा व्यवसायी इस्तिहाक राई बताउँछन्।
हाइड्रो पावर हाम्रो उत्पादन भयो भने यो रिक्सा भनेको हाम्रो इलेक्ट्रिकबाट चार्ज हुने हो र योलाई चाहिँ हामी अहिले यो जुन हाम्रो रिमिटेन्सबाट देश चलेको र रिमिटेन्स चाहिँ हामी थर्ड कन्ट्रीबाट ल्याउने र अर्को कन्ट्री इन्धन बापत चाहिँ हामी डलरमा चाहिँ पे गरिदिने, यो देशको ठुलो क्षति र घाटा जुन भइरहेको छ। हामी यो ब्याट्री रिक्साले उपयोगिता यति छ यो रिक्साको कि हामी ब्याट्री रिक्सा पेट्रोलियम चाहिँ विभिन्न गाडीहरूको सट्टा यो रिक्सा सञ्चालनमा ल्यायो भने हाम्रो चाहिँ यो देशको रुपियाँ चाहिँ अरू देशमा जानबाट पनि हामी चाहिँ बचाउन सकिन्छ, आफ्नो देशलाई पनि समृद्ध बनाउन सकिन्छ।
रिक्सा व्यवसायबाट बाँकेमा मात्रै करिब 600 जनाले रोजगारी पाएका छन्। एकपटक चार्ज गरेपछि यस्ता रिक्साहरू 75देखि 80 किलोमिटर गुड्ने गरेका छन्। 75 किलोमिटर गुड्ने यो रिक्साका लागि 4वटा ब्याट्रीहरूलाई पुरा चार्ज भने गर्नुपर्छ। ब्याट्री पुरा चार्ज हुन 6 देखि 8 घण्टा लाग्छ। ब्याट्रीको मूल्य र ब्याट्री चार्ज गर्दा लाग्ने रकम समेत जोड्दा 1 किलोमिटर रिक्सा गुडाउँदा करिब 4 रुपैयाँ खर्च आउँछ। अन्य इन्धनबाट चल्ने गाडीको इन्धन तथा इन्जिनको मर्मतमा लाग्ने खर्चभन्दा यो रिक्सामा लाग्ने खर्च करिब 25% सस्तो भएको दाबी व्यवसायीहरूको छ। ब्याट्रीबाट चल्ने रिक्सा गुडाउनका लागि रिक्सामा एउटा सानो मोटर र कन्ट्रोलर भने चाहिन्छ। ती दुवैको मूल्य करिब 10,000 पर्ने भएकाले इन्जिन मर्मतका लागि अन्य इन्धनबाट चल्ने सवारी साधनलाई जस्तो धेरै रकम खर्च गर्न भने पर्दैन। दर्ता, नवीकरण, दस्तुर इन्सुरेन्सका लागि करिब 7,000 रुपैयाँ लाग्ने व्यवसायीहरू बताउँछन्। यस्ता रिक्साका लागि सरकारले सडक करमा भने छुट दिएको छ।
ब्याट्रीबाट चल्ने यस्ता रिक्सालाई सरकारले प्रोत्साहन गर्न सके इन्धनको अभाव, बढ्दो वायु तथा ध्वनि प्रदूषण घटाउन केही हदसम्म सहयोग पुग्नेछ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephej@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।